नमस्कार दर्शक, नेपालमा फेरि पनि बाढी पहिरोको वितण्डा। गए राति आएको बाढीको कारण रसुवा, नुवाकोट, सिन्धुपाल्चोकमा ठुलो जनधनको क्षति भएको छ। बाढी आउँदाखेरि कति क्षति भयो त आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र बाढीले बगाउँदा अहिलेसम्म 7 जनाको मृत्यु भएको छ, 20 जनाको अवस्था के छ अहिलेसम्म थाहा छैन। बेपत्ता हुनेमा 3 प्रहरी, 3 जना गाडी चालक र 6 जना चिनिया नागरिक छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र केही श्रमिक तथा यात्रुहरू पनि बेपत्ता। बाढीले धेरै ठुलो क्षति पुर्यायो, त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेपाल चीन सिमानामा रहेको मितेरी पुल बगायो। चीनले बनाएको मितेरी पुल एक पटक बाढी आउँदैमा किन बग्यो? यति कमजोर थियो पुल। चीनले नेपाल जोड्ने पुल निर्माण गर्दा गुणस्तरीयमा ध्यान दिनु पर्दैन। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र बाढीले विभिन्न सडकको ठाउँ ठाउँमा ठुलो क्षति पुग्दा यातायात सेवा अवरुद्ध छ, ठप्प छ। हामीले यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। जलविद्युत आयोजनाहरूमा पनि ठुलो क्षति हुँदा 250 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। र तिब्बती क्षेत्रमा भएको हिमपात विस्फोटनले ठुलो क्षति हुने गरी रसुवामा बाढी गएको अनुमान गर्न सकिन्छ। हामी यसबारेमा आज नयाँ कुरा दिन चाहन्छौँ। र बाढीले कहाँ कहाँ ठुलो क्षति पुर्यायो हामी तपाईँलाई नयाँ तथ्याङ्क दिइरहेका छौँ। हरेक वर्ष पानी पर्छ, बाढी आउँछ, अनि क्षति न्यूनीकरणको लागि सरकारले के गर्छ? नागरिकको सुरक्षा गर्नु पर्दैन, त्यो सरकारको दायित्व होइन। पूर्व सूचना हुँदाहुँदै किन लापरवाही गर्छन्? हामी यसबारेमा आज राज्य संयन्त्रलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, सरकार गम्भीर हुनैपर्छ। सरकारले त अब पूर्व तयारीमा व्यापक रूपमा ध्यान दिनुपर्छ। आज पनि प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री दीपक खड्का बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न हेलिकप्टरमा जानुभयो। प्रधानमन्त्री पनि जानुभयो। प्रधानमन्त्रीले पनि आज बिहानदेखि नै चासो दिनुभयो, ऊर्जा मन्त्री दीपक खड्काले पनि दिनुभयो, गृहमन्त्रीले दिनुभयो, अर्थमन्त्रीले दिनुभयो। र सरकार गम्भीर भएको छ। तर सरकारले अब गम्भीर भएर मात्रै पुग्दैन। देशमा यस्तो बाढी पहिरो फेरि पनि जान सक्छ। सरकार सचेत हुनैपर्छ र हेलिकप्टरहरू अर्डर राख्नै पर्छ। र आज प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरीका महानिर्देशक दीपक थापा को को जानुभयो? आज हामी यसबारेमा तपाईँलाई विशेष सूचना दिन चाहन्छौँ। सशस्त्र प्रहरी बलका महानिर्देशक राजु अर्याल पनि बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न गए। त्यहाँ के के भयो? अब अवलोकनले मात्र होइन, क्षति न्यूनीकरणको उपाय र तत्काल उद्धारको व्यवस्था गर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। सरकारले ध्यान दिनै पर्छ, पहिला उद्धार अनि त्यसपछि उनीहरूको बारेमा राज्य संयन्त्रले के गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ। पहिला उद्धार, त्यसपछि मात्र राहत, पुनर्निर्माण अनि सरकारको जिम्मेवारिताको बारेमा पनि हामी नयाँ ढङ्गले सोच्न आग्रह गर्न चाहन्छौँ। आज हामी सरकारको आलोचना गरेर मात्रै समस्याको समाधान खोज्न चाहँदैनौँ, तर देशमा बाढी पहिरो पीडितहरूको पीडा डरलाग्दो छ, त्यतातिर सरकारले ध्यान दिनै पर्छ। र आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बिचमा भेटवार्ता भयो। करिब 1 घन्टा दुवै पार्टीका जोसोका नेतासहित भएको भेटवार्तामा के के भयो? प्रधानमन्त्री निवास बालुवाटारमा आज एउटा सहमति भएको छ। सरकार गठन भए यताका कुराहरूमा व्यापक रूपमा आज छलफल भएको छ। र काङ्ग्रेस केन्द्रीय समितिको बैठकपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री ओलीले फोन गरेर बालुवाटार बोलाउनु भयो। अब कसरी जाने, के गर्ने र कङ्ग्रेसले के गर्ला भनेर व्यापक रूपमा सबैको चासो थियो। तर कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले वर्तमान सरकारलाई निरन्तरता दिने निर्णय गरिसकेपछि प्रधानमन्त्रीलाई राहत भएको छ र प्रधानमन्त्री यतिखेर यो सरकार टिकाउन चाहनुहुन्छ।
तर आज शेरबहादुर देउवाले भन्नुभएको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले किन राजनीतिमा ल्याएको, यसबारेमा तपाईँलाई थाहा छैन, किन ल्याउनु भयो विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा भनेर आज केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले प्रश्न सोध्नुभयो। अनि के के भन्नुभयो त प्रधानमन्त्रीले शेरबहादुर देउवाको प्रश्नमा? मलाई पनि थाहा छैन कसरी उहाँ आउनुभयो र एमालेको किन सदस्य उहाँले कसरी लिनुभयो। त्यसमा केपी शर्मा ओली आज उम्कुनु भएको छ। उहाँले भन्नुभएको छ विद्यादेवी भण्डारी राजनीतिमा आउने कुरा उहाँको व्यक्तिगत कुरा हो, अब पार्टीमा यसबारेमा छलफल होला, तर पनि अहिले विद्यादेवी भण्डारी शक्तिशाली बन्दै जानुभएको छ, पार्टीभित्र पनि पार्टी बाहिर पनि। काङ्ग्रेसका महामन्त्री गगन थापाले भेटेर सबै कुरा बताएका छन्। करिब 2 घन्टा विद्यादेवी भण्डारी र गगन थापाको बिचमा भेटवार्ता भएको छ। यो किन भयो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र बालुवाटारको बैठकमा शेरबहादुर देउवाले प्रतिप्रश्न पनि गर्नुभएको छ, विद्यादेवी भण्डारीलाई तपाईँले राजनीतिमा ल्याएर के गर्न खोज्नु भएको, राष्ट्रपति बनिसकेको व्यक्तिलाई किन राजनीतिमा ल्याउनु भयो, कङ्ग्रेस असन्तुष्ट छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। देउवाले के भने र ओलीले के उत्तर दिए र एमालेको कुरा गर्दाखेरि एमाले विद्यादेवी भण्डारीलाई किन राजनीतिमा ल्यायो त, यसको पछाडिको कारण के हुन सक्छ? एमालेको नेतृत्वमा विद्यादेवी भण्डारी एमाले अध्यक्ष बन्न सक्नुहुन्छ, देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बनिसकेको व्यक्ति उहाँ सक्रिय राजनीतिमा आउनु भएको छ। अब उहाँको भूमिका कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य विषयवस्तु पनि हामीसँग छन्। आज देशको बारेमा हामी जनताको कुरा गर्न चाहन्छौँ, देशभरि जनताहरूका समस्या र पीडाको हामी कुरा गर्न चाहन्छौँ। केपी शर्मा ओलीले आज पूर्व राष्ट्रपतिले के गर्न लागेको हो, आफूलाई पनि धेरै जानकारी नभएको बताउनु भएको छ। र देउवाले स्पष्ट भनेका छन्, पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउनु हुँदैन थियो, तपाईँले ल्याएर ठिक गर्नु भएन। अब के हुन्छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य पार्टीका नेताहरू पनि विद्यादेवी भण्डारीलाई भेट्न गइरहेका छन्। को को गए? गगन थापा, नारायण श्रेष्ठ अनि बालेन शाह, दमादम झलनाथ खनाल नेताहरूको ओहिरो लागेको छ विद्यादेवी भण्डारीलाई भेट्नको लागि। यसको पछाडिको कारण के हुन सक्छ? साँच्चीकै विद्यादेवी भण्डारीले अब एमालेको बैठकमा के भन्नुहुन्छ त्यो हेर्न बाँकी छ। उहाँ अब एमालेको कार्यकर्ता बनिसक्नु भएको छ। देशको पूर्व राष्ट्रपति, दुई पटक राष्ट्रपति बनेको व्यक्ति अहिले एमालेको कार्यकर्ता बनिसक्नु भएको छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन् र आज हामी सङ्घीय लोकतान्त्रिक मोर्चा फेरि फुट्यो। मैले भनेको थिएँ हृदय त्रिपाठीलाई अस्ति अन्तर्वार्तामा, तपाईँहरूको फुटटुटको राजनीति, एकताको राजनीति कहिलेसम्म जारी रहन्छ भनेर उहाँले भन्नुभएको थियो। अब हामी फुट्दैनौँ, तर फेरि फुट्यो सङ्घीय लोकतान्त्रिक मोर्चा। रूपन्देही 3 मा कसलाई उम्मेदवार बनाउने भन्ने बारेमा त्यहाँ विवाद भयो। सीके राउतले पनि अब उम्मेदवारी दिने कुरा गरिसकेपछि कुरा मिलेन र मोर्चाले नागरिक उन्मुक्ति पार्टीलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। अब के हुन्छ? नागरिक उन्मुक्ति पार्टीलाई मोर्चाले समर्थन गर्ने निर्णय त गर्यो, तर जनमत पार्टीले मानेन। जनमत पार्टी आजबाट बाहिरको छ। सीके राउतको नेतृत्वको जनमत पार्टीले मोर्चाको उम्मेदवारलाई सहयोग गर्ने निर्णय किन गर्न सकेन? के कारणले समर्थन नगर्ने निर्णय गर्यो? यसको पछाडिको कारण के हुन सक्छ? र आफै उम्मेदवार उठाउने कुरा सीके राउतले बताउनु भएको छ। मधेस बेस पोलिटिकल पार्टीको स्वार्थ छ, उनीहरू लामो समय मिलेर जान सक्दैनन्, सबैलाई थाहा छ। त्यहाँ पनि धेरै थरीका मान्छेहरू छन्, सत्ताको लागि जे गर्ने पनि छन्। त्यसैले उनीहरूको एकता अस्थायी हो, लामो समय उनीहरू सँगै एउटै मोर्चामा रहन सक्दैनन्। आज हामी नेपाल कम्युनिस्ट पार्टी यसको कुरा गर्न चाहन्छौँ। रामकुमारी झाँक्रीलाई अब कारवाही गर्ने निष्कर्षमा माधव कुमार नेपाल पुगिसक्नु भएको छ। उहाँलाई 7 दिने अल्टिमेटम दिएको छ। स्पष्टीकरण दिनको लागि स्पष्टीकरणमा चित्त नबुझे रामकुमारी झाँक्रीलाई पार्टीले निष्कासन गर्ने माधव कुमार नेपालको निर्णय, एकीकृत समाजवादीको निर्णय। राजेन्द्र पाण्डेले भन्नुभएको छ, यदि उहाँले राम्रोसँग चित्तबुझ्दो जवाब दिनु भएन भने पार्टीले उहाँलाई निलम्बन गर्नेछ अथवा निष्कासन जे पनि गर्न सक्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र आजको कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली नेता अग्निप्रसाद सापकोटा हुनुहुन्छ। केही समयको विश्राम।